Hello everyone, welcome back to my YouTube channel and new video. It's me Paruhang Rai. I hope तपाईहरु सबैजना सन्चै आरामी हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामी छु। र अघि हामी आज ढिलो पनि उठाइ भयो, ठ्याक्कै 9 बजी उठियो। 9 बजी उठेर मुख सुख धोएर दाँत सात ब्रस गरेर टक्क एकछिन बाहिर निक्ल्यो। बाहिर निक्लेर टक्क हेयर कट गर्नु, कपाल धेरै लामो पनि भइसकेको थियो। सो त्यो भएको कारणले गर्दाखेरि कपाल काट्न गयौँ भाइसँग सैलुङमा। अनि कपाल काटेर टक्क उता घुमेर आइयो। अनि टक्क खानासाना पकाइयो। अनि खाएर भर्खर सबै सामान सिरिङ यसो जुठो भएर सुठो भएर बढार कुरार गरेर टक्क अहिले चाहिँ बसिरहेको छु होइन। मेरो कपाल धेरै लामो पनि भएको थियो, अनि धेरै लामो भएर पनि अलिक कस्तो देख्ने कि, त्यही भएर मैले काटिदिएको छु अलिक छोटो टक्क आर्मी कटिङ काटेको। अनि अहिले चाहिँ हामी भाइसँग, दाजुभाइ, म चाहिँ जेठो, भाइ माइला, भाइसँग चाहिँ हामी रुममा बस्छौँ। अनि त्यस्तो खासै काम पनि छैन क्या, अहिले फ्री भएको कारणले गर्दाखेरि एउटा भिडियो बनाऊँ न त, भिडियो युट्युबमा नहालेको पनि धेरै भयो भनेर टक्क आएर चाहिँ भिडियो बनाइरहेको छु। अनि भाइले चाहिँ खाना खाएर टक्क के भन्छ त्यो बढार कुदार गरेर टक्क जुठो गरेर गर्मी भयो अरे। अनि त्यही भएको कारणले गर्दाखेरि ऊ चाहिँ नुहाउनु गएको छ बाथरुमतिर। म चाहिँ यहाँ रुममा एक्लै भिडियो बनाउँदै बसिरहेको छु है। अनि बाहिर चाहिँ लास्टै घाम छ, एकदम कडा घाम छ, त्यही पनि म बाहिर एकचोटि छतमा जान्छु, सो हेरिदिनु होला है। र मैले चाहिँ छतमा आइसकेको छु। सो घाम चाहिँ कडा लागिरहेछ है। यता टक्क त लुगाहरू सुकाएको छ। अनि यस्तो मौसम छ कि दसैँ पनि आइसक्यो, त्यो भएको कारणले गर्दाखेरि होला मौसम एकदम क्लियर छ, घाम चाहिँ कडा छ, खतरा छ हौ आमामामा। अनि यता घर बनिरहेको छ, यता काम गरिराख्नु भएको छ हाम्रो दाईहरू, कता कताको हुनुहुन्छ है। अनि सायद दसैँ आयो भनेर सायद के भन्छ मौसमले पनि थाहा पाएको कारणले गर्दाखेरि होला यस्तो दामी देखेको छ कि आमामामा टक्कै यता चारैतिर सबै देखिरहेको छ कि यतातिर। हो आमामा कसम, अहिले त बाहिर त अहिले हिँडिसक्नु छैन क्या, घामले गर्दाखेरि एकदमै कडा छ, काम गर्न लास्टै कडा। अनि कतिपय हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू होइन, कति देश विदेशबाट अहिले दसैँको लागि टक्क फर्किँदै हुनुहुन्छ होला, कसैको टिकट काटिसक्नुभयो होला, फर्किन बाँकी नै छ होला, कतिपय फर्की पनि सक्नुभयो होला होइन। सो दसैँ आउँदैछ, खासै धेरै समय छैन, आइसक्यो दसैँ। अब यस वर्ष दिनको चाड हो, रमाइलो चाहिँ गर्नैपर्छ एकदम मजा तरिकाले होइन। नेपालीको महान चाड दसैँ आउँदैछ त म पनि एकदम खुसी छु, म पनि घर जाने हो। सो म पनि 2-4 दिनपछि अब घर जान्छु। अहिले चाहिँ म काठमाडौँतिरै छु। अनि त्यही हो, अब परिवारसँग रमाइलो गर्नै पऱ्यो, जस्तो भए पनि अवस्था जस्तै भए पनि जे छ त्यसैमा रमाउने खुसी हुने भन्ने सोचले म पनि घर चाहिँ जानुपर्ने छ। 2-4 दिनपछि जान्छु होला सायद। त घाम त आमामामा कसम यस्तो पनि हुँदो रहेछ घाम। ल टक्कै छ, पुरै देखिरहेछ खतरा, रमाइलो पनि छ कि एकदमै, हेर्दै कस्तो रमाइलो रमणीय के एकदम टक्कै। आमामामा छतबाट अहिले भर्खरै झरेको, आमामा यस्तो गर्मी, अलिकति पुरै एकछिन त्यो त उभिएको पनि पुरै पसिना पाएछ त भित्रभित्र त है, भेट भनेको भित्रभित्र पसिना आएछ, त्यस्तो कडा छ घाम। अनि कहिले चाहिँ पानी एकछिनमा परिहाल्छ, कहिले चाहिँ त्यस्तै हो, बर्खा मासको सिजन हो पनि हो होइन। अनि हाम्रो कोठा चाहिँ यस्तो छ है टक्क ल, खासै धेरैजना पनि छैनौँ, धेरै छैन, अब एकजना दुईजना बस्ने हो। डेली बस्ने त मै मात्रै हो, भाइ चाहिँ कहिलेकाहीँ आउँछ, नत्र ऊ अन्तैतिर बसिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा एकजना त हो भनेर मैले ठुलो किन लिने भन्ने सोचले सानो लिएको क्या। टक्क कोठा पनि खासै ठुलो छैन, यत्रो छ। ल यता हाम्रो फुलहरू ल्याउने राखेको, यहाँ झ्याल टक्कै गरेर यो टक्कै यो चाहिँ हाम्रो ग्यासहरू चुल्हा पकाएर खाने भाँडोहरू।
अनि यता थालमा छ, यता के छ सानो छ कि चट्ट चट्ट परेको एकजनाको लागि चाहिँ एकदम राम्रो छ, ठिक्कको छ। त्यो धेरै लिएपछि भाडा पनि धेरै नै चाहिन्छ, धेरै नै लाग्छ होइन। काठमाडौँको महँगी त्यस्तै छ फेरि। अनि टक्क टक्क छ टोलीको। अनि तरकारी कस्तो खान्छ कस्तो खान्छ भनेर सोच्नुहुन्छ होला नि। टक्क हाम्रो तरकारी चाहिँ यो टक्कै आलु, तपाईँको यो भनेको काठमाडौँभरिकै सबैको एकदम प्रसिद्ध तरकारी हो आलु। यो त जुनै ठाउँमा पनि जसले पनि खाइरहेको हुन्छ। यो त काठमाडौँ त लास्टै फेमस है आलु त, त्योभन्दा अरू तरकारी नै छैन। त्योभन्दा अरू अब के हुन्छ र, त्यही सागसब्जीहरू हुन्छ, त्यो एकैछिनमा एक दिनको लागि मात्रै हो, त्यो राखेर खानु पनि मिल्दैन। यो भनेको दुई चार दिन एकचोटि ल्याइसकेपछि दुई चार दिनसम्म भइहाल्छ। त्यो भएको कारणले गर्दा आलु त जुनै ठाउँमा पनि आलु नै आलुको हो नि, पुरै तरकारी नै आलुको टक्कै। अनि बोड्कामा खोर्सानी पनि छ, यो त छ आलु, नुन छ, के के छ के के। अनि काठमाडौँको बसाइ यस्तै भइरहेको छ। टक्कै यो पनि भाइ पनि नुहाएर आइसक्यो। अब यसोबाट के गर्नु, त्यो डोका पनि मजाले खोल्ने। भाइ लुगा धुनु गइसक्यो, म कोठामा लडिरहेको छु एकदमै। अनि मेरो भिडियो चाहिँ धेरै समयपछि आउँदै आयो होइन, किन आयो भनेर सोच्नुहुन्छ होला। म पनि काठमाडौँमा त्यतिकै बस्न त गाह्रो छ, त्यति गरिनु गाह्रो छ होइन, केही न केही त गर्नु पर्यो। अब बसी बसी खानको लागि पनि त्यो खालको अब चाहियो, अनि त्यो हामीसँग छैन अहिले होइन। भएको कारणले गर्दा म पनि काठमाडौँमा केही काम गर्छु, त्यो कामको व्यस्तताको कारण मैले भिडियो पनि बनाउनु पाइरहेको थिइनँ। भिडियो त एकदम म बनाउनु त एकदम इच्छुक हो क्या, इच्छुक हो, तर पनि त्यही अब काममा जाने आउने, बिहान जाने बेलुका आउने, बिहान जाने बेलुका आउने, त्यस्तो भएपछि स्कुटी स्टार्ट गरेको छ। त्यो भएपछि अब काममा जाने थकित भएर आउँछ कि मान्छे, त्यही भएर भिडियो पनि बनाउनु पाएको थिइनँ, सकिरहेको थिइनँ। सो अब चाहिँ म दसैँमा घर जाने सोच गरेको छु, दसैँमा घर जान्छु होला सायद। यदि दसैँमा घर गएछु भने डेली भ्लग डेली भिडियो बनाउँछु म। सो सपोर्ट चाहिँ गरिदिनुपर्छ तपाईँहरूले होइन। अब जति पनि भिडियो अहिले ढिलो आइरहेछ तर नबिर्सिनु होला, माया चाहिँ मार्नु भएन, भिडियो त आइ नै हाल्छ नि। अलिकति थोरै आफ्नो कामको व्यस्तताको कारणले गर्दाखेरि मात्रै यस्तो भएको, नत्र त म भिडियो त ड्याङ्की ड्याङ हालिहाल्छु नि होइन। सो त्यही त हो। अनि तपाईँलाई के कस्तो चाहिँ के लाग्छ होइन, के कस्तो खालको भिडियो बनाउँदाखेरि चाहिँ राम्रो लाग्छ त्यो पनि तपाईँहरूले मलाई कमेन्टमा भनिदिन सक्नुहुन्छ है। अनि म त्यही अनुसारको तपाईँहरूको इच्छा अनुसारको तपाईँहरूलाई मनपर्ने खालको नै भिडियो बनाउने छु, त्यही तरिकाको बनाउने छु। अनि त्यस्तै हो। अब म घर नगएको पनि लगभग कति 1.5 वर्ष जति भइसक्यो म काठमाडौँ मात्रै बसेको, घर नगएको धेरै भइसक्यो। अनि यसो जाने सोच यसो कहिलेकाहीँ सपनामा पनि देख्छु क्या घरतिर, गाउँघरतिरको एकदम क्या मलाई। अनि अब जाने दसैँमा छ, त्यो पनि अझै घर जानुपर्ने छ एकदम, कहिले जाऊँ कहिले जाऊँ कहिले जाऊँ कहिले जाऊँ भइसक्यो, कहिले जाऊँ कहिले जाऊँ भइसक्यो। सायद तपाईँहरू पनि घरभन्दा टाढो हुनुहुन्छ भने तपाईँहरूलाई पनि त्यस्तै लागिरहेको हुनसक्छ, सायद मलाई जस्तो भइरहेछ त्यस्तै तपाईँहरूलाई पनि लागिरहेको हुनसक्छ होइन। सो चिन्ता नगर्नु, नआत्तिनुहोस्, अब जानुपर्छ, त्यही हो, अरू त के हुनु र होइन। भोक लाग्यो अनि अब चाउचाउ पकाएर खानु भएको, टक्क चाउचाउ। चाउचाउ टक्क हाम्रो कराई रेडी छ। अब हामीले चाउचाउ पकाउनु पर्ने हुन्छ। तेल धेरै खानु हुँदैन।
झुराएर लाउँ कि नझुराएर?
झुराउँदा नझुराउँदा पनि हुन्छ, झुराउँदा पनि हुन्छ। यो ब्यालेन्स चाहिँ मेरो मोबाइलमा
पानी छाएर राख है।
ब्यालेन्स मेरो मोबाइलमा।
रिचार्ज किन?
डाटा तान्नु लाग्यो नि त।
कस्तो डाटा तान्नु? फोन गर्नु कहिले कहिले चाहिन्छ होला नि। डाटा चाहिँ 1 घन्टाको मात्रै तान्नु।
एक घन्टाको
टक्क ल। ल अरू के नलाउनु खोइ?
यस्तै त पकाउने हो।
के बुट्नु होइन?
पानी लाएर पो लाउनु पर्छ।
पानी लाएर
पानी लाउनु न अब।
तेलमा पानी हाल्नु?
हजुर। तेल नहालिकन हाल्नु पर्ने तपाईँले तेल लाउनु
हावा पुरा भुटेर पानी हाल्नुपर्छ।
मैले चाहिँ नपाकेको जस्तो।
म छुट्टै तरिकाले पकाउँछु नि त आज। पानी सारा भएन।
साह्रो भयो। जिउँदैमा पकाउनु भएको।
चाउचाउ पकाउने तरिका। आधी सेतो आधी कालो भयो त नि, आधी सेतो आधी रातो भयो त। टक्कै भयो। यसको मसलाहरू लगाउनु पर्छ। ल छोयो पो छ। यो पाइसक्यो लगभग। चाउचाउ।
बटेवा पानी।
ल टक्क नै लगाउनु पर्ने हुन्छ हामीले। खरो पो हुने हो कि?
चाउचाउ हाम्रो पाक्दैछ। के चम्चाले खाने कि
हजुर।
हातले?
चम्चाले।
कस्तो अनि रागे पाटे भयो क्या यो चाउचाउ त। आधी रातो आधी सेतो भयो त।
एकपल्ट घरमा हात धुँदा होइन
चाउचाउको मसला फुटाएको यता यता वरिपरि पिरो हुँदैछ। हाम्रो चाउचाउ पनि पाकिसक्यो। त्यहाँ छ चाउचाउ ट्याक्कै पारेर पस्किनु लाग्यो। छिटो पस्किहाल्यो खामा। अब कति बज्यो अहिले? कति बज्यो? 4 बज्नु लागिसकेको छ। 4 बजे खाजा। ऊ सबै चुहाएको अलिक नजिकमा गरेर यसरी लगेर पस्किनु होइन, यसले त सबै चुहाएर के। चाउचाउ खाजा 4 बजी खाजा खाएर ऊ सबै पोख्यो के एकैचोटि पस्यो कि
हुन्छ।
के हो?
खोर्सानी
यहीँ पिरो हुन्छ। चाउचाउ पकाएको दुई खालको भएछ यो, सेतो र के भन्छ पहेँलो। नुन पो खरो भएछ क्या,
अब बिरो छैन।
नुन खरो भएछ। बसेर त कमसेकम खुट्टा मिलाएर खानु नि हौ। नुन खरो भएछ चाउचाउमा।
किन?
नुन खरो भएपछि पानी थपेर खानु पऱ्यो। यस्तो नुन खरो त नि मरिहालिन्छ नि। कति खरो भयो भने यहाँ पनि हुन्छ होला नुन। चाउचाउ ल मिठो त मिठै हुने रहेछ चाउचाउ, तर नुन खरो भएर खोर्सानीले पिराएर के सर्केर यस्तो हुँदो रहेछ। यो चाहिँ थम्बनेलको लागि है। टक्कै झोल बाँकी रह्यो। अब यो झोललाई हामीले पिउनु पर्ने हुन्छ।
पानी थपेर पनि त खरै भयो त। टक्क पहिला पनि बेलाएर हामीले चप्प खानु पर्ला। खाजा पनि खाइसक्यो। मुख पोलो कि यता यता पोल्दैछ मुख। टक्क अलिकति पेट आयो जस्तो लाग्यो अहिले चाहिँ। 4 बजी खाजा खाइयो, अब खाना कति बजी हुन्छ हेर्दैछ होइन। ओह पिरो भयो। सो ल पेट पनि खाइयो, टक्क पायो। सो आजको भिडियो यहीँ अन्त्य हुनेछ, यति नै। र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट अनि मन परेमा सेयर पनि गरिदिनु होला। साथसाथै हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आउँदा यस्तै यस्तै भिडियोहरू आउनेछ। सो आजको भिडियो चाहिँ यति नै है। बाई, टाटा।